धेरै गाह्रो छ, काम पाउँदैन यहाँ। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगार्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500मा गर्छ, तर हामीलाई चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500मा गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ।
सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अप्ठ्यारो हुन्छ नि, अब अरू अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या।
350ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले चाहिँ 1000, 1200, 1500। अब कुनै दिन भोकै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु, नभए त्यतिकै घर जान्छु।
खुला सिमानाको कारण तपाईँको यस्तो भइरहेको छ। खुला सिमाना छ, खुला सिमाना भएपछि बोर्डरबाट भारतीय कामदारहरू, विशेष गरी बिहारका चाहिँ ग्रामीण इलाकाबाट चाहिँ तपाईँको चाहिँ कामदारहरू नेपाल प्रवेश गर्ने र यो नेपाल प्रवेश गरिसकेपछि सस्तोमा नेपाली कामदारहरूभन्दा सस्तोमा काम गरिदिने, ज्याला कममा काम गरिदिने, त्यो भइसकेपछि नेपाली कामदारहरू अप्ठ्यारो परिरहेको अवस्था छ अहिले। यसको लागि हामीले प्रशासनसँग गुहार गर्ने र ट्रेड युनियनका साथीहरू पनि एक्टिभ भएर चाहिँ विशेष गरी अब यो 1960को सन्धि नै चाहिँ भारतीय कामदारहरू नेपालमा काम गर्न पाउने, नेपाली कामदारहरू भारतमा काम गर्ने जुन विषय छ त्यसले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो भइरहेको अवस्था छ अहिले।